यो मेरो भिडियो हेर्ने महानुभावहरू, सर्वप्रथम हामी यो भिडियोलाई अगाडि बढाउन भन्दा पहिले यो सानो भिडियो क्लिप हेर्नेछौँ र यो भिडियो क्लिप हेरिसकेपछि हामी राष्ट्रिय र राष्ट्रियताको सरकारप्रतिको जनतामाथिको दमन, शोषण र अन्याय र अत्याचार विरुद्धमा हामी केही कुरा गर्नेछौँ। यो राष्ट्रिय परिचय पत्र देख्न सक्नुहुन्छ यसको विषयमा र यो नागरिकता यसको विषयमा हेर्न सक्नुहुन्छ, यो नागरिकता र यो राजधानी पासपोर्ट भन्छ हैन, यो राजधानीको विषयमा हामी छलफल गर्नेछौँ र सर्वप्रथम चाहिँ यो भिडियो हेर्नुहोस्।
आइतबार दिउँसो 1:10 जाँदा चारजना व्यक्ति स्ट्रेचरमा बिरामी बोकेर जिल्ला प्रशासन कार्यालय धादिङ प्रवेश गरे। जिल्ला प्रशासनमा बिरामी सहित प्रवेश गरेको यो दृश्यलाई पछ्याउँदा थाहा भयो, हिँडडुल मात्रै होइन, बोल्न समेत नसक्ने नीलकण्ठ नगरपालिका 1 धुसेनीकी 85 वर्षीय जिरामाया मगरलाई ओडा कार्यालयले भत्ताको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिन्छ भनेपछि छिमेकीको सहयोगमा पैदलै 4 घण्टा स्ट्रेचरमा बोकाएर परिचय पत्र बनाउन ल्याइएको रहेछ।
सचिवले परिचय पत्र चाहिन्छ हजुर भन्नुभयो। पहिला त त्यति भएर खाइरहेको हो है, अहिले चाहिँ मान्छे पनि चाहिन्छ भने
सक्दैन आमालाई लानलाई ल परिचय पत्र लिए भने अनि बनाउनु जानु सकेको छैन। आमा मेरो यस्तो छ, भत्ता लिन त आउनु नसकेर अनि म आएको, आउने हो जाने हो। अनि यसरी यो मेरो आमा लान सक्दैन भन्दाखेरि जसरी बोकेर भने लानुपर्छ, नभई हुन्न भनेर।
पक्कै पनि तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईहरुलाई दुःख लागिरहेको होला, दुःख महसुस भइरहेको होला। यो देशको स्थिति र वडाको स्थिति र सरकारले प्रदान गर्ने सेवाको स्थिति देख्दा यो नेपाल निकै दयनीय अवस्थामा छ। यो महसुस तपाईहरुले पक्कै पनि गर्नुभयो होला। यो राष्ट्रिय परिचय पत्र एक वृद्ध आमाप्रति गरेको यो राज्यले दमन हो, यो शोषण हो, यो राज्यले गर्नु नहुने दमन हो। धादिङ वडा सरकारले गर्न नसकेको यो के हो त भन्दाखेरि आमामाथिको अन्याय, अत्याचार र दमन शोषण हो। किन भन्दाखेरि वडा सरकारले प्रत्येक व्यक्ति, प्रत्येक घर, प्रत्येक वडाका जनताहरूलाई सेवा प्रदान गर्नुपर्दछ र त्यो सेवा प्रदान गर्दै गर्दाखेरि वृद्ध आमा हिँड्न पनि सक्नुहुन्न, आँखा पनि देख्नुहुन्न, बोल्न पनि सक्नुहुन्न, त्यो स्थितिमा भएका आमाहरूलाई वडा सरकारले वडामै सेवा प्रदान गर्नुपर्दछ। राष्ट्रिय परिचय कार्ड जिल्ला प्रशासन कार्यालयबाट चाहिँ के हुनु पर्यो भन्दाखेरि राष्ट्रिय परिचय कार्ड सेवाग्राहीहरूलाई चाहिँ त्यहाँसम्म पुग्न नसक्नुहुने सेवाग्राहीहरूलाई चाहिँ सेवा प्रदान गर्नको निम्ति वडा सरकारले वडामै लिएर चाहिँ आएर चाहिँ उहाँहरूलाई सेवा प्रदान गर्नुपर्दथ्यो। तर नेपाल सरकारले पहिला राष्ट्रिय परिचय कार्ड सुरुवाती चरणमा के गरिएको थियो भन्दाखेरि वडा वडा सेवा प्रदान गरिएको थियो। उक्त आमाले चाहिँ त्यो सेवा नलिएको पनि हुन सक्छ। यद्यपि वडा सरकारले छुटेका व्यक्तिहरूलाई र हाम्रा अशक्त आमाहरूलाई चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि छुटिएका आमाहरूलाई फेरि पनि सेवा उपलब्ध गराउनु पर्दछ। यसरी 4 घन्टाको बाटोमा हिँड्नुपर्ने स्थिति सिर्जना नहोस् भन्ने मेरो भनाइ। र यो अहिले यो राष्ट्रिय परिचय कार्ड हामीले बनाइरहेका छौँ। यो मेरै राष्ट्रिय परिचय कार्ड हो। यो राष्ट्रिय परिचय कार्ड बिना अहिले हामीले पासपोर्ट पनि बनाउन सक्दैनौँ। यो राजधानी र यो राजधानी नभएपछि हामी बिरामी हुँदाखेरि कुनै राष्ट्रमा गएर हाम्रो उपचार हुन पर्ने भयो। हामीले आज हामी कुनै समस्यामा पर्यौँ, कुनै बिरामीमा पर्यौँ, कुनै बिरामीले हामीलाई च्यापेको छ र नेपालमा उपचार नहुने अवस्था सिर्जना भएको खण्डमा यो राजधानी हामीसँग थिएन भने र 24 घन्टाभित्र हामीलाई उपचार गर्नु पर्यो भने हामी अन्तर्राष्ट्रिय उपचार गर्न जान सक्दैनौँ, जुनसुकै देशमा पनि जान सक्दैनौँ। र अर्को दुःखको कुरा के छ भने म तपाईहरुलाई के भन्न चाहन्छु भने यो राष्ट्रिय परिचय कार्ड यदि नेपाल सरकारले चाह्यो भने 10 मिनेटमा बनाएर दिन सक्छ, तर माफियाहरूको हातमा परेको राष्ट्रिय नेपाल आज सरकार नियन्त्रण राज्य संयन्त्र माफियाहरू हाबी भएका छन् र त्यस कारणले गर्दा यो राष्ट्रिय परिचय कार्ड नेपालमा बन्दैन, यो कहाँ बन्छ त भनेर प्रश्न चिन्ह खडा भयो होला। फ्रेन्ड्स, कम्पनीले ठेक्का लिएको छ यो परिचय पत्र बनाउनमा चाहिँ। फ्रेन्च कम्पनीले ठेक्का लिइसकेपछि यो नेपालमा बन्दैन। यो चाहिँ कहाँ बन्छ त भन्दाखेरि अमेरिका या त भारतमा बन्छ र यो चाहिँ ठेक्का नेपाल सरकारले ठेक्का दिएको छ। यो बनाउँदै गर्दाखेरि चाहिँ नेपाल सरकारले अन्य राष्ट्रलाई बनाउने जिम्मा दिँदै गर्दाखेरि चाहिँ नेपालको केही रकमहरू पनि बाहिर गइरहेको छ। र नेपाल सरकार कस्तो छ भन्ने कुराहरू त तपाईहरुले महसुस गरिसक्नुभयो होला। अब यो हामीसँग नागरिकता हुँदाहुँदै किन बनाउने त राष्ट्रिय परिचय कार्ड भन्दा सरकारले सेवा सुविधा उपलब्ध सहज ढङ्गले उपलब्ध गराउनको निम्ति चाहिँ भनेर भन्ने गर्दछ। तर सेवा सुविधा उपलब्ध गराउनको निम्ति अब यो राष्ट्रिय परिचय कार्डको नम्बर हालिसक्दाखेरि हाम्रो सबै डिटेलहरू आउँछ। र अहिले सरकारले के पनि गरिरहेको छ भने जबरजस्ती रूपमा चाहिँ कसरी चाहिँ बनाउनै पर्छ भन्ने कुराहरू गरिरहेका छन्। यदि यो राष्ट्रिय परिचय कार्ड भएन भने ब्याङ्क एकाउन्टसम्म पनि खोल्न नपाइने भनेका छन्। र यो राजधानी बनाउँदा र रिनो गर्नुपर्दा त अनिवार्य सरकारले राष्ट्रिय परिचय कार्ड बिना हुँदैन भनेको छ। त्यसो हुँदा राष्ट्रिय परिचय कार्ड हामीलाई आवश्यक त थिएन। नेपाल सरकारले चाहेको भए यही नागरिकतालाई पनि त राष्ट्रिय परिचय कार्ड अन्तर्गत बनाउन सकिन्थ्यो केही कुराहरू थपेर, हैन? तर त्यो पनि गरेन है। अब हामीले सरकारप्रति कस्तो आश राख्ने र कसरी सरकारप्रति निर्भर बन्ने भन्ने कुरा पनि प्रश्न चिन्ह हो है। यसरी हाम्रा आमाहरूलाई, हाम्रा अभिभावकहरूलाई सरकारले जानी जानी दुःख दिइरहेको कुरा मैले महसुस गरेको छु। यद्यपि तपाईहरुले कस्तो महसुस गर्नुभएको छ कमेन्टद्वारा तपाईहरुको आफ्नो व्यक्तिगत भनाइहरू प्रस्तुत गर्नुहोला, राख्नुहोला है। तपाईहरुलाई यो विषयमा कतिको ज्ञान छ हैन, यो विषयमा ज्ञान छ भने तपाईहरुले कमेन्टमा सम्झाइ बुझाइ दिनुहोला भन्दै मेरो भिडियो आजलाई यति नै। हस्त, धन्यवाद।